भने त्यो जुन डिरेक्सन छ नि होइन, हो त्यो डिरेक्सन यदि तपाईँ क्लकवाइज गर्नुहोस् एउटामा या अर्कोमा एन्टी क्लकवाइज गर्नुहोस्, केही फरक पार्दैन।
त्यो पढ्नु।
यसको मेन मोटिभ के हुनु पर्यो भने एउटा लुपभित्र तपाईँको टोटल इएमएफ ड्रप चाहिँ जिरो आउनु पर्यो, मेन मोटिभ चाहिँ त्यो है। अर्को फेरि फरक के पर्छ त, तपाईँ जसरी नै करेन्टको डिरेक्सन अपोजिट राख्नुहुन्छ त्यसरी के हुन्छ भने करेन्टको जुन भ्यालु आउनु पर्ने नि है, त्यो पहिलाको एन्टी क्लकवाइजको कम्पेयरमा भ्यालु वाइज सेम आउँछ, तर त्यसको न्युमेरिकल जुन प्लस माइनस अगाडि हुनुपर्ने त्यो वाइज डिफ्रेन्ट आइदिन्छ। भन्नुको मतलब तपाईँको भ्यालुजको ऊ डिरेक्सन चाहिँ डिफ्रेन्ट आउँछ अनि त्यसको म्याग्नेच्युड चाहिँ सेम आउँछ। त्यो भएर तपाईँ पछि कन्क्लुड गरिदिँदा पनि भयो, नगरिदिँदा पनि भयो है। त्यही डिरेक्सन अनुसार यसरी -5 एम्पियर यता बग्छ, चाहे त्यसको उल्टो +5 एम्पियर बग्छ, कुराकानी त्यही हो। आज के सुरु गर्यो भने त्यो बेसिक कन्सेप्ट इन्डक्टेन्स क्यापेसिटेन्सहरूको कन्सेप्ट, अनि यो सकाएर हामी के सुरु गर्छौँ, एउटा दुईटा थ्योरम अझै बाँकी छ, थेभिनेन्स नर्टन, त्यो सकाउँछु सकेसम्म। अनि त्यसपछि टाइम भ्यायो भने ओपी एम्प्लिफायरमा जान्छौँ, लास्ट टपिक छ हाम्रो। ल अब बेसिक कन्सेप्टमा हामी अलरेडी चार्जको, म यो आफ्नो ह्यान्ड रिटन नोटबाट यदि तपाईँले प्रोजेक्ट गरेर पढाइरहेको छु। अब यो कुराहरू म सरस्वती भन्दै जान्छु, सानो सानो टपिक हो, धेरै टाइम यसमा नलगाऊँ, हामी अलरेडी डिस्कस गरिसकेका छौँ, यो हाम्रो लागि नौलो पनि होइन, त्यो भएर है। अब already I equal to dQ by dt गरिसकेका छु। कतै चार्ज निकाल्न भनिदियो भने चार्ज भनेको तपाईँको के हो भने त्यो करेन्टको इन्टिग्रेसन हो है। यता चार्ज भनेको करेन्टको इन्टिग्रेसन हो माइनस इन्फाइनाइट टु टीदेखि, तर यो माइनसको कुरा हाम्रो अनप्रेडिक्टेबल हुन्छ भने इनिसियल दिएको छ भने इनिसियल राख्ने, इनिसियल भ्यालु, अनि त्यसपछि जिरो टु इन्फाइनाइट कति टाइमसम्म चार्ज छ त्यो हामी निकाल्ने। अनि यसरी हामी गर्न सक्छौँ भने चार्ज पनि निकाल्न सक्छौँ। अनि अर्को त्यसै गरी एउटा न्युमेरिकल पनि यहाँ दिइसकेको छ, इन्टिग्रेसन गरेर कसरी करेन्ट निकालिन्छ। अनि त्यसपछि अर्को हामीसँग के छ भने भोल्टेज डिफरेन्स भनेको इएमएफ भनेको अब मेन डिफरेन्स हेर्नु पर्दा इलेक्ट्रोमोटिभ फोर्स भनेको कतै सोर्सबाट जेनेरेट भएको, अनि भोल्टेज डिफरेन्स भन्नाले या पोटेन्सियल डिफरेन्स भन्नाले होइन, जे जति त्यसले अप्लाई, जे जति त्यस कुनै कन्डक्टरले या समथिङ कुनै लोडले त्यसको एक्रस जे जति भोल्टेज पायो त्यो भनेको पोटेन्सियल डिफरेन्स। अब त्यसको सोर्स इरेस्पेक्टिभ इएमएफ पनि हुनसक्छ, अनि नत्र तपाईँको त भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट सोर्स पनि हुनसक्छ, र त्यो ग्यारेन्टी गर्दैन कि यसको सोर्स तपाईँको सिङ्गल इएमएफ हो कि डबल इएमएफ हो, तर इएमएफ भन्दा त्यो एक्ज्याक्ट एक्टिभ सोर्स भयो। अनि तपाईँको पोटेन्सियल डिफरेन्स भनेको त्यो कुनै लोडले आफ्नो एक्रस के कति त्यसले भोल्टेज पायो होइन, त्यो देखाउने भनौँ त्यो जे जति फिल गर्यो त्यो भनेको पोटेन्सियल डिफरेन्स हो। यसको डेफिनेसन, यसको डिफरेन्स यतिको दिएको छ, cause effect can be created can be maintained भनेर डिफरेन्स विथ जिरो। अनि जहिले पनि इएमएफ भनेको 5 भोल्ट छ भने अलरेडी जिरोको डिफरेन्स मानेर भनिएको छ भनेर म हामी भन्न सक्छौँ, जबकि may and may not be zero, यसको डिफरेन्स जिरो हुन सक्दैन, एउटा 10 र अर्को 5 हुन सक्छ जसको पोटेन्सियल डिफरेन्स 5 हुन्छ। अर्को भ्यालु अफ आरमा के कति डिपेन्डेन्ट हुन्छ हुँदैन त्यो कुराहरू छ, त्यो हेर्नु होला। त्यसै गरी अर्को पावरको कुरा छ भने हामी already work done per unit charge multiplied by charge per unit time भनेर हामी पढिसकेका छौँ, त्यो भनेको जुल पर सेकेन्ड हो भने। अर्को इनर्जी हामी भिआइटी भनेर पढिसकेका छौँ। अब अर्को के छ भने पावरको एउटा, हजुर
सर त्यो इएमएफ र पोटेन्सियलमा मेन डिफरेन्स के हो त्यो भन्नु नि।
इएमएफ पोटेन्सियलमा मेन डिफरेन्स के हो, एउटा भनेको कज हो, अर्को इफेक्ट, त्यति नै। जस्तो पोटेन्सियल डिफरेन्सले सोर्सको ग्यारेन्टी गर्दैन कि कस्तो खालको सोर्सबाट आएको हो है, दुईवटा इएमएफबाट पनि आएको हुनसक्छ है। पोटेन्सियल डिफरेन्स भन्ने ठ्याक्कै एउटा सिम्पल सर्किटमा तपाईँ बुझ्न सक्नुहुन्छ। जस्तो यो एउटा रेजिस्टर हो, यहाँ इएमएफ हो। अब यो ब्याट्री भनेको तपाईँको इएमएफ को सोर्स भयो होइन, अनि यो यसको एक्रस जे जति प्लस माइनस जुन हामी आइआर लेख्छौँ नि है, त्यो भनेको पोटेन्सियल ड्रप हो। अनि त्यसपछि या यसको एक्रस कति अप्लाई भयो, यहाँ भोल्ट मिटर राख्नुहुन्छ भने त्यो यसको लागि पोटेन्सियल डिफरेन्स भयो, त्यति नै। चाहे भनौँ यसलाई नै तपाईँले यसो बुझ्न सक्नुहुन्छ कि एउटा कज भयो भन्ने अर्को इफेक्ट भयो है। अब यो पोटेन्सियल डिफरेन्सको केसमा के हुन्छ भने यहाँ दुईटा इएमएफ पनि हुन सक्छ है, एउटा यता र एउटा अर्कैमा यता सिरिजमा लगाउँछु, यो 5 अनि यो -3 हुन सक्छ, या -3बाट मानव यता कनेक्टेड छ, माइनस प्लस 3 अनि यहाँ भनेको प्लस माइनस 5 अनि यो दुईटा इएमएफ को सोर्स छ भने यसको पोटेन्सियल डिफरेन्स अब 8 हुन सक्छ, तर यसको लागि इएमएफ चाहिँ 5 हो, यसको लागि इएमएफ चाहिँ 3 हो। त्यसो डाइरेक्ट सोर्ससँग रिलेटेड हुन्छ इएमएफ होइन, इलेक्ट्रोमोटिभ फोर्स। अनि पोटेन्सियल डिफरेन्स भन्नाले त्यसको लोडको एक्रस के कति त्यसले फिल गर्यो त्यो देखाउँछ। अब हामी नेक्स्टतिर जान्छौँ, जसमा के छ भने पावरको कुरा छ। पावरमा पनि पोजिटिभ नेगेटिभको कुरा छ। अब त्यसमा पोजिटिभ नेगेटिभ भन्दा करेन्टको डिरेक्सन कता छ है। अब पावर जेनरली हामी के पढ्छौँ भने कुनै लोडले अब्जर्भ गर्ने कुरा हो पावर भने हामीले एब्जर्बिङ पावरलाई जेनरली पोजिटिभ मान्छौँ होइन। अनि त्यसपछि यदि लोडबाट नै आउटपुटतिर करेन्ट गइरहेछ या लोडको अपोजिट डिरेक्सनमा करेन्ट गइरहेछ भने त्यसलाई हामी नेगेटिभ पावर मान्छौँ। अब यो रिफरेन्सको कुरा हो, हाम्रो मान्नुपर्ने कुरा हो। अब डिरेक्सनै तपाईँ उल्टो दिनु भएको छ भने त्यसलाई त्यो परिवेश फरक पर्न सक्छ। पछि अब रेजिस्टेन्सको कुरा हो। रेजिस्टेन्स भनेको भी बाई I को ओम्स लको हामी अलरेडी पढिसकेका छौँ। अनि रेजिस्टेन्स भनेको रो एल बाई ए हुन्छ। रो भनेको रेजिस्टिभिटी, एल भनेको लेन्थ अफ कन्डक्टर, ए भनेको एरिया। अब कुनै पनि कन्डक्टरमा जस्तो यो एउटा कन्डक्टर भयो अनि यसमा यसको लेन्थ भनेको एल छ है, यसको लेन्थ यहाँदेखि एल छ अनि त्यसपछि एरिया यसको क्रस सेक्सनल एरिया ए छ भने यसको resistance R equal to rho L by A हुन्छ, जसमा रो भनेको रेजिस्टिभिटी है, रेजिस्टिभिटीको युनिट ओम मिटर हुन्छ। यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ ओम मिटर। अब यो कुरा के केमा रेजिस्टिभिटी भनेको केमा मात्र डिपेन्ड गर्छ भने मेटेरियल कुन हामी युज गरेका छौँ। जस्तो अब कपरको केसमा तपाईँको 1.7 into 10 power 8 हुन सक्यो। यसको मिनिङ के भयो भने एउटा क्युबिक हामी लिन्छौँ, एउटा क्युब लिन्छु, के को क्युब हामी लिन्छौँ भने एकैछिन, एउटा हामी मानौँ क्युब लिए है। अब त्यो क्युबमा हामी के गर्छौँ, त्यो क्युबको डाइमेन्सन 1 मिटर लेन्थ छ, 1 मिटर विड्थ छ, 1 मिटर हाइट छ। अब यो एउटा क्रस सेक्सनल एरियामा पुरै च्यापिने गरी 1 बाई 1 एमएमको यस इलेक्ट्रोड यता लगायौँ अनि त्यसपछि एउटा इलेक्ट्रोड 1 बाई 1 को यता लगायौँ अनि दुवैको बिचमा यदि हामी रेजिस्टेन्स मेजर गर्छौँ भने त्यो रेजिस्टेन्स कति आउँछ कपरको केसमा मलाई भनिदिनु त। कपरको रेजिस्टिभिटी 1.7 into 10 to power -8 हो। अब म के कन्डिसन तपाईँले दिएँ भने एउटा क्युब छ कपरको है, एउटा क्युब छ। अब त्यो क्युबको डाइमेन्सन कति छ भने 1 मिटर बाई 1 मिटरको डाइमेन्सन हो। जस्तो यसको लेन्थ पनि 1 मिटर हो, विड्थ पनि 1 मिटर हो अनि त्यसपछि चौडाइ पनि हाइट पनि 1 मिटर मानौँ। अनि त्यसपछि एउटा इलेक्ट्रोड छ है ओम मिटरको, जुन 1 बाई 1 मिटरको छ, पुरै यो सर्फेस एरियामा कम्प्रेस्ड छ है, यो च्यापिएको छ पुरै, एकदम पुरै सर्फेस एरियालाई टच गरेको छ। यहाँ पनि 1 मिटर बाई 1 मिटरको सर्फेस एरियालाई टच गरिएको छ। अब यो भनेको ओम आर नाप्छ भने यो भ्यालु कति सो गर्छ? मैले बुझ्नुभयो मैले भनेको, सुनिरहेको छ नि कुरा भनेको?
हो सर।
अनि फर्मुला चाहिँ R is equal to rho L by A. अब म सब
त्यतिकै रो बराबर सो गर्छ।
हो त्यही त म सोधिरहेको छु। त त्यो भन्नुको मिनिङ के भयो, कसैको रेजिस्टिभिटी भन्नुको मिनिङ के भयो कि त्यसको युनिट डाइमेन्सनको जुन क्रस सेक्सनल एरियाको एक्रसको रेजिस्टेन्स हामी नापिरहेको छौँ, हो कि होइन? जस्तो अब म भन्छु कपरको रेजिस्टिभिटी भनेको 1.7 into 10 to power 8 हो भनेको यसको मिनिङ यो हो 1 मिटर लेन्थ, 1 मिटर विड्थ र 1 मिटर हाइट भएको एउटा कपरको क्युब छ। अब यसो छ, अब क्युब 1 मिटर, अब ए 1 बाई 1 भनेको 1 भयो। अब गोलो पनि राख्न सक्नुहुन्छ जसको क्रस सेक्सनल 1 हुनु पर्यो है, सिम्पल मिनिङ छ, क्रस सेक्सनलाई 1 पुर्याउनु छ। अब त्यो क्युब राख्नुहोस्, जुन पनि ट्रायङ्गुलर राख्नुहोस् यसलाई या सर्कुलर राख्नुहोस्, त्यो मतलब छैन, जस्ट 1 स्क्वायर एमएमको यसको क्रस सेक्सनल एरिया आउनु पर्यो अनि त्यसपछि 1 मिटरको लेन्थ हुनु पर्यो। अनि त्यसको तपाईँले ऊ मेजर गर्नुहुन्छ भने दुवैको एक्रस रेजिस्टेन्स कति हुन्छ भने त्यो ठ्याक्कै यो 1.7 10 to power -8 आइदिन्छ है। अब यसमा कहिले यदि सोध्न सक्यो भने अरूहरूतिर कस्तो क्वेसन सोध्ला भने कि यसलाई कन्डक्टरलाई स्ट्रेच गरियो भने कसरी हुन्छ, कन्डक्टरलाई कट गरेर फोल्ड गरियो भने कसरी हुनसक्छ रेजिस्टेन्स भने स्ट्रेचको बेला क्रस सेक्सनल एरिया घट्छ, लेन्थ बढ्छ भने दुवै फ्याक्टर तपाईँले एज्युम गर्नु पर्यो। अर्को कट भन्यो भने मात्रै त्यहाँ क्रस सेक्सनल एरिया त्यति नै रहन्छ, लेन्थ बढ्छ घट्छ, त्यो कुराहरू एज्युम गरेर तपाईँले के पत्ता लगाउनु पर्यो भने रेजिस्टेन्स पत्ता लगाउनु पर्यो। प्रायः 5 लेभलको लागि सोधिरहने क्वेसन हो, 7th लेभलमा अलि मुस्किलले आउला, तर यो अरू अरू ठाउँमा पनि एकदम सोधिने क्वेसन।
एनटिसीमा सोधेको थियो सर।
सोधिने क्वेसन भनेको यही छ। अब यसमा म थोरै एकछिन एक मिनट अझै टाइम दिएँ। जस्तो यसमा दुईटा केस मात्रै बन्छ कि दुईटा भन्दा बाहेकको केस बन्नै सक्दैन। R is equal to rho L by A हो। अब एउटा कन्डिसन आयो कि स्ट्रेच गरियो है, स्ट्रेच गरियो। अब स्ट्रेच गर्दाखेरि के हुन्छ भने तपाईँको भल्युमको कुरा देखिन्छ क्या, जस्तो A1 L1 is equal to A2 L2 है। अब L1 भनेको L2 भनेको स्ट्रेच गरेर दुई गुणा गरियो भने L2 को सट्टा 2 L1 लेख्न सक्नुहुन्छ होइन। अनि त्यसपछि A2 भनेको यहाँ भयो, अर्को A1 L1। अब नयाँ जुन क्रस सेक्सनल एरिया आउँछ नि होइन, त्यो त त्यति नै रहँदैन, त्यो त्यही कन्डक्टरले तपाईँ स्ट्रेच गर्नुहुन्छ भने A2 तपाईँको के हुन्छ भने A1बाट हाफ भइहाल्छ। जस्तो कुनै पनि कन्डक्टरले स्ट्रेच गर्नुहुन्छ नि भने क्रस सेक्सनल एरिया हाफ भइहाल्छ है। डबल स्ट्रेच गर्नुहुन्छ भने क्रस सेक्सनल एरिया हाफ हुन्छ, 4 गुणा स्ट्रेच गर्नुहुन्छ भने 1/4 हुन्छ, सकिहाल्यो त्यति नै। अर्को एरियामा हाफले डिभाइड गर्नुहोस् अनि लेन्थ भनेको 2L भइहाल्यो। अनि यो इक्वेसनमा अर्को के हुन्छ, रो इन्टु 2 इन्टु L अनि त्यसपछि A divide by 2। अब 2 to 4 हो भने 4 गुणा रेजिस्टेन्स बढ्छ। एउटा यो टाइपको क्वेसन आउँछ है, जसमा दुवै भ्यारी हुन्छ, लेन्थ पनि अनि अर्को एरिया पनि। अनि अर्को एकदम सिम्पल टाइपको क्वेसन आउँछ जसमा कि त लेन्थ भ्यारी गर्न दिन्छ मात्रै या एरिया मात्रै भ्यारी गर्न दिन्छ। त्यो क्वेसनमा कट भनेको हुन्छ क्या, even a conductor cut it by it half भनेर या जे कुरा कट भनेको हुन्छ, स्ट्रेच भन्यो भने दुवै भ्यारी हुन्छ, रेजिस्टेन्स र एरिया। कट भन्यो भने मात्रै एउटा कुरा भ्यारी हुन्छ, त्यो भनेको तपाईँको लेन्थ भयो। अर्को यसमा के सोध्न सक्छ भने डायमिटर भ्यारी भयो भने के कुरा सोध्न सक्छ। अब डायमिटर आधी भयो भने तपाईँको स्क्वायरको प्रोपोर्सनलमा मल्टिप्लाई हुन्छ, जस्तो आधी डायमिटर गरियो भने डायमिटर भनेको डी स्क्वायरको प्रोपोर्सनल एरिया हुन्छ, अनि त्यसपछि 1/2 अनि त्यसको 1/4 भइहाल्छ, 4 माथि जान्छ भने 4 गुणा रेजिस्टेन्स बढ्छ, त्यो कुरा निकाल्नु पर्ने हुन्छ। प्राय यसमा यो मोडलमा अलिकति सोधिरहेको हुन्छ क्वेसनहरू। ल अब त्यसपछि सबैभन्दा त्यसपछि अल्मुनियमको तपाईँको 2.67 into 10 to power -8 ohm meter हो। त्यसपछि कपरको 1.7 into 10 to power -8 हो। यो भन्नुको मिनिङ के हो, फिजिकल मिनिङ बुझ्नुहुन्छ भने फेरि रिपिट गरेँ कि एक क्रस सेक्सनल एरिया भएको 1 मिटरको कुनै पनि धातुको दुईवटा इलेक्ट्रोडमा 1 स्क्वायर एमएमको इलेक्ट्रोड प्याच च्यापिने गरी अनि त्यसरी त्यसको रेजिस्टेन्स नाप्नुहुन्छ भने त्यो यति नै आउँछ। अनि त्यहीलाई नै हामी के भन्छौँ भने रेजिस्टिभिटी भन्छौँ। सिम्पल साधारण कुरा हो, सक्यो। अनि अर्को ओम्स लको एउटा अझै म भनेको थिएँ J is equal to rho E भन्ने यो अर्को फर्म छ। अब त्यसलाई आईलाई करेन्टको फर्ममा एरियाले डिभाइड गर्नुहुन्छ भने भीलाई पनि एरिया उसलाई एरियाले डिभाइड गर्नुहुन्छ भने इलेक्ट्रिक फिल्ड जति आइदिन्छ। अनि कन्डक्टिभिटीको केसमा एउटा यो यस्तो खालको रेजिस्टेन्स इक्वेसन आइदिन्छ। अर्को छ हाम्रो एउटा सानो टपिक, त्यो भनेको टेम्परेचर कोएफिसिएन्ट। अब के हुन्छ भने टेम्परेचर बढाउँदाखेरि पनि रेजिस्टेन्स कहिलेकाहीँ चेन्ज हुन्छ, कहिलेकाहीँ होइन, लगभग लगभग चेन्ज हुन्छ। अब म्याग्नेन कन्स्टेन्टनहरूको अलिक कम चेन्ज हुन्छ, तिनीहरू उसमा इलेक्ट्रोनिक्सहरूमा युज हुन्छ निडल बनाउनको लागि, या निडल बनाउनको लागि नै भनौँ, किनकि तिनीहरूमा टेम्परेचरको इफेक्ट एकदम कम हुन्छ, तैपनि टेम्परेचरको इफेक्ट चाहिँ हुन्छ। अब यसमा के हुन्छ भने कुनै पनि अब्जेक्टमा या कुनै पनि मेटलमा भनौँ, अहिलेको लागि मेटलमा के हुन्छ, तपाईँ टेम्परेचर बढाउनुहुन्छ नि, टेम्परेचर बढाउनुहुन्छ अनि त्यसपछि रेजिस्टेन्स पनि बढ्न जान्छ। तर नन मेटालिक या सेमी कन्डक्टरहरूमा के हुन्छ भने टेम्परेचर बढाउनुहुन्छ भने रेजिस्टेन्स यसको घट्छ, यस्तो प्रोपर्टी हुन्छ है। अब यसमा एउटा इक्वेसन के आउँछ भने RT is equal to R naught 1 plus alpha delta T। यो भन्नुको मिनिङ के हो भने are not सुरुको रेजिस्टेन्स, यो डेल्टा टी भनेको के हो भने आरटी माइनस आरको टेम्परेचर तपाईँको सरी डेल्टा टी भनेको टेम्परेचर डिफरेन्स, अल्फा भनेको टेम्परेचर कोइफिसिएन्ट, अनि are not भनेको सुरुको रेजिस्टेन्स, आरटी भनेको पछि हुने रेजिस्टेन्स, त्यति नै हो। अब त्यसमा होइन त्यसमा अब के छ भने 1 डिग्री सेल्सियस कपरको बढाउनुहुन्छ भने कतिको रेजिस्टेन्स बढ्छ भने 0.0038 Celsius per degree, यति 1 डिग्री सेल्सियस बढाउनु भयो भने यतिको रेजिस्टेन्स बढ्छ। जबकि कार्बनमा 1 डिग्री सेल्सियस बढाउनुहुन्छ भने 0.00005 रेजिस्टेन्स त्यो घट्न जान्छ होइन। यो हो टेम्परेचरको इफेक्ट रेजिस्टेन्समा। यो ओम्स लको एक्सेप्सन हुनाले अब हुन त के हुन्छ भनेर टेम्परेचर बढाउँदाखेरि रेजिस्टेन्सलाई त्यसको लागि यो राख्न राखिएको हो। अब इक्वेसन तपाईँले हेर्न सक्नुहुन्छ, RT is equal to R naught 1 plus alpha T, त्यति नै हो, यसमा धेरै कुरा भन्नुपर्ने छैन। ल, अर्को एउटा मैले भनेको थिएँ सर्ट सर्किटको र ओपन सर्किटको बेला ओम्स ल चाहिँ अप्लिकेबल हुँदैन, किनकि त्यति बेला एउटा केसमा तपाईँको इन्फाइनाइट रेजिस्टेन्स हुन्छ, अर्को केसमा जिरो रेजिस्टेन्स हुन्छ। अब तपाईँ यस्तो भन्नु न, सुपर कन्डक्टरको केसमा सुपर कन्डक्टर भनेको सर्ट सर्किट जस्तो एकदम मान्न सकियो, जसमा केही रेजिस्टेन्सै छैन। रेजिस्टेन्स छैन भने थोरै करेन्ट दिनुहुन्छ भने पनि तपाईँको नेग्लिजिबल करेन्ट दिनुहुन्छ भने यसो थोरै एकदम थोरै भोल्टेज दिनुहुन्छ भने धेरै करेन्ट सेटअप भइहाल्छ कि रेजिस्टेन्सै छैन, रेजिस्टेन्स जिरो छ। अनि त्यसपछि तपाईँको I is equal to V by R भनेको आर जिरो हो भने I infinite जस्तो भइहाल्छ। त्यो भएर त्यो सर्ट सर्किटको लागि यो अप्लिकेबल छैन, ओपन सर्किटको लागि अप्लिकेबल छैन भनेर भन्न सकियो। ल, अब हामी अगाडि जाउँ। उसको टेम्परेचर कोएफिसिएन्टको अझै एक्सप्लेनेसन यहाँ पनि छ। अल्फा भनेको के हो? अल्फा भनेको generally per ohm per degree Celsius लेखिन्छ या पर क्याल्भिन तपाईँ लेख्न सक्नुहुन्छ। अब टेम्परेचर कसरी सिलेक्ट गरिराख्नु भएको छ त्यसको। अनि डेल्टा टी भनेको अलरेडी दिएको हुन्छ कि यति कपरको लागि यति हो, अल्मुनियमको लागि यति हो भनेर अलरेडी दिएको हुन्छ। एक्सप्रेसन चाहिँ यही हो। ल, अब अर्को कुरा जस्तो ऊ जस्तै इन्डक्टेन्सको पनि रेजिस्टेन्स जस्तै भ्याल्यु हुन्छ। जस्तो हामी रेजिस्टरको पढाएको थियौँ नि, R is equal to rho L by A भनेर, अनि यसको पनि इन्डक्टेन्सको पनि त्यस्तै हुन्छ। Inductance is equal to length permeability into A, है म्यु मात्रै राखौँ। अब इन्डक्टेन्स पनि त्यसरी नै भ्याल्यु हुन्छ। इन्डक्टेन्स लेन्थ जति बढ्यो होइन, कुनै पनि मानव टोरोइड कोइल छ है, त्यसको लेन्थ जे जति भयो होइन, लेन्थ जति भयो त्यति त्यसको इन्डक्टेन्स एल बढ्ने, रेजिस्टेन्स जति अघि कुनै अब्जेक्टको लेन्थ धेरै भयो भने रेजिस्टेन्स पनि बढ्ने, अनि एरिया जतिको बढी भयो त्यतिकै रेजिस्टेन्स घट्ने। यसमा पनि त्यस्तै छ, रेजिस्टेन्स बढ्ने, इन्डक्टेन्स बढ्ने, लेन्थ बढी भयो भने अनि त्यसपछि एरिया तपाईँको बढी भयो भने इन्डक्टेन्स घट्ने। तर एउटा उसमा फरक के थियो भने उसमा जुन रेजिस्टिभिटी थियो नि होइन, त्यो प्रोपोर्सनल थियो, अनि यसमा म्यु छ है, पर्मिएबिलिटी यसको कन्सटेन्ट हुन्छन्, अनि तर यो भनेको इन्भर्समा हुन्छ, या भनौँ यसलाई 1 बाई म्यु कन्सटेन्ट भन्न सक्नुहुन्छ। अब म्यु भनेको के हो कि mu is equal to permeability हो, म्यु नट र म्यु आर भनेको एउटा रिलेटिभ पर्मिएबिलिटी अनि एउटा भनौँ न एउटा म्यु नट। अब म्यु नटको भ्यालु कतिदेखि कति अलरेडी स्पेसिफाइड हुन्छ। अब म्यु आरको भ्यालुहरू जेनरली दिएको हुन्छ। अब कुन अब्जेक्ट या कुन भनौँ न कुन मेटल तपाईँ प्रयोग गरिराख्नु भएको छ त्यो अनुसार म्यु नटको भ्यालु भ्यारी गर्छ है। यसमा पनि क्रस सेक्सनल एरिया भनेको, एरिया भन्दाखेरि यो टोरोइडको क्रस सेक्सनल एरिया, लेन्थ भनेको यसको लेन्थ हुन गयो, यो यसको लेन्थ कति छ भनेर भर्टिकल या यसरी मेजर गर्न सक्नुहुन्छ। यसको लेन्थ भन्दा यो कति हो त्यो भनेको लेन्थ भयो, एरिया भनेको यसको यो क्रस सेक्सनल एरिया कति हो, अनि त्यसरी यसको इन्डक्टेन्स पत्ता लगाउन सक्नुहुन्छ। यो पनि एउटा फर्मुला इन्डक्टेन्सको। अर्को formula N phi is equal to LI पनि फर्मुला इन्डक्टेन्सको। अब यता तपाईँले हेर्न सक्नुहुन्छ अहिले म भनेको कुराहरू, यता थोरै अलिकति कटकुट धेरै छ, त्यो इग्नोर गर्नु होला। अनि यसको चाहिँ इन्डक्टेन्सको चाहिँ युनिट भनेको हेनरी हुन्छ, त्यो हेनरी भनेको वेबर पर एम्पियर, अनि वेबर युनिट हुन्छ चाहिँ फ्लक्सको है, फाइ भन्ने जो भनिन्छ नि त्यसको युनिट के हुन्छ भने वेबर हुन्छ। ल, त्यसै गरी यसलाई भनौँ न अझै एक्सपान्ड गर्न सक्नुहुन्छ तपाईँ के कुरालाई भने आइरनको लागि 1600 देखि 2000। अनि अर्को कुरा फ्लक्सलाई अझै एक्सपान्ड गर्न सक्नुहुन्छ। फ्लक्स भनेको एमएमएफ बाई रिलक्टेन्स हो। यो कसरी भयो भने यो तपाईँको इलेक्ट्रिक यो म्याग्नेटिक फिल्डको लागि भयो भने अर्को I is equal to V by R हुन्छ, त्यसकै एनालोजीमा यो छ। भी भनेको यतातिर म्याग्नेटिक फिल्डमा एम्पियर टर्न हुन्छ एनआई। अनि त्यसपछि रिलक्टेन्स भनेको हामी अलरेडी पढिसकेका छौँ रेजिस्टेन्स जस्तो, त्यता रो एल बाई ए हुन्थ्यो भने यता 1 by mu L by A हुन्छ। अनि यसलाई रिएरेन्ज गर्नुहुन्छ भने यस्तो एउटा एक्सप्रेसन आउँछ, त्यो भनेको फ्लक्सको एक्सप्रेसन हो। अनि फ्लक्समा तपाईँले नम्बर अफ टर्न मल्टिप्लाई गरेर करेन्ट डिभाइड गरिदिनुहुन्छ भने त्यो इन्डक्टेन्सको आउँछ। अनि यसरी पनि हामी इन्डक्टेन्स निकाल्न सक्छौँ। अर्को फराडेको फर्स्ट ल सेकेन्ड ल हो, त्यो सर्ट फर्ममा अलरेडी लेखिएको छ। अनि त्यसै गरी अर्को म्युचुअल इन्डक्टेन्सको कुरा हो। म्युचुअल इन्डक्टेन्स भनेको दुईवटा इन्डक्टेन्स एक ठाउँमा एक्ट भइरहेछ भने तिनीहरूको बिच लिङ्किङ हुन्छ, फ्लक्स लिङ्किङ हुन्छ। फ्लक्स लिङ्किङले गर्दा म्युचुअल इन्डक्टेन्स आउँछ। हुन त कम्प्लिटली एकदम आइडियल फ्लक्स लिङ्किङ भयो भने mutual inductance is equal to root one root under L1 into L2 हुन्छन्, तर त्यो कम्प्लिटली कपल हुन सक्दैन। त्यही भएर एउटा फ्याक्टर आउँछ कप्लिङ फ्याक्टर के, त्यो भनेको M divide by L1 by L2। यो तपाईँको पछि क्यालकुलेसनमा युज हुन्छ। जस्तो इन्डक्टेन्सको जस्तो रेजिस्टेन्सको हामी क्यालकुलेट गर्छौँ नि, R is equal to R equivalent is equal to R1 plus R2 यदि सिरिजमा छ भने, अनि त्यसपछि 1 by R equivalent is equal to 1 by R1 plus 1 by R2 केमा छ भने सन्टमा छ भने। तर यसको इन्डक्टेन्सको क्यालकुलेसन यस्तो हुँदो रहेछ, यो 2m भन्ने टर्म आउँछ। अब 2m किन आउँछ भने यो सेम पोलारिटी भएपछि L1 plus L2 ले मात्र हुँदैन, यसमा 2m पनि जोड्नुपर्छ सिरिजमा भएर। अर्को सिरिजमै छ तर अपोजिट पोलारिटीमा छ भने 2m घटाउनुपर्छ। अर्को प्यारलमा छ भने L1 into L2 divide by L1 plus L2, अनि माथि एम स्क्वायर माइनस तर एम 2m minus. अब यत्तिकै तपाईँ हेर्न सक्नुहुन्छ कि यो डाइमेन्सन पनि एल स्क्वायरको भयो भने एम स्क्वायर घटाउनु पर्ने हुन्छ। अब यसको डाइमेन्सन सिङ्गल भयो तर दुईवटा इक्वल इलिमेन्ट छ भने -2m, same polarity भयो भने अपोजिट पोलारिटी भयो भने डिनोमिनेटरमा प्लस हुन्छ। अर्को क्यापेसिटेन्सको पनि त्यस्तै ऊ जस्तो।
सर, यसको अलि फिगर बनाएर बुझाइदिनु हुन्थ्यो कि त्यो सेम पोलारिटीवाला।
हजुर हजुर, ए पोलारिटीवाला
अलि अलि यसो फिगर केरकार गरेर बुझाइदिनु न।
ल यस्तो दुईवटा अपोजिट पोलारिटीको छ, यसको L1 छ, यसको L2 छ। अब यसको टोटल इक्विभ्यालेन्ट, अब म्युचुअल फ्लक्स यसको एम जतिको लिङ्क भइरहेछ। या ट्रान्सफर्मरको केस भनौँ न, ए बढी हामी यताउति किन जाउँ। ल ट्रान्सफर्मरमै यो सेम पोलारिटी छ है, म्युचुअल इन्डक्टेन्स एम छ। अब त्यति बेला एल इक्विभ्यालेन्ट तपाईँले निकाल्न भनिदियो भने L1 plus L2 plus L2 minus 2 L2 plus 2 M भयो सेम पोलारिटीमा। यदि अपोजिट पोलारिटी छ भने, अब सेम पोलारिटी भयो भने ऊ के भन्छ, यदि अपोजिट पोलारिटी छ भने अब यसमा के गर्न सकिन्छ भने -2m गर्नुहोस्, सकिहाल्यो, त्यति नै हो। अब ट्रान्सफर्मरको के हुन्छ, सेमको हुन्छ कि अपोजिट हुन्छ? ल यो पनि असाइनमेन्ट भयो है, ट्रान्सफर्मरको पोलारिटी सेम हुन्छ कि अपोजिट पोलारिटीको हुन्छ र किन हुन्छ र डट कन्भेन्सनको कुराहरू यो असाइनमेन्ट राख्नु होला। हुन म ग्रुपमा पनि राखिदिन्छु। ल अर्को कुरा चाहिँ क्यापेसिटेन्सको। अब क्यापेसिटेन्सको पनि लगभग लगभग त्यस्तै मिल्दोजुल्दो हुन्छ। अब क्यापेसिटेन्सको हामी कसरी लेख्न सक्छौँ भने C is equal to epsilon A by D लेख्न सक्छु। अब यसमा हेर्नु, यसमा अलिकति ऊभन्दा विपरीत छ है। अब त्यति बेला एरिया भनेको इन्भर्सली प्रोपोर्सनल हुन्थ्यो, जस्तो एरिया बढ्यो भने तपाईँको रेजिस्टेन्स पनि घट्ने, त्यसपछि इन्डक्टेन्स पनि घट्ने। तर यसमा के छ भने एरिया बढ्यो भने क्यापेसिटेन्स बढ्ने है, एरियाबाट क्यापेसिटेन्स मात्रै बढ्ने हुन्छ, अरू एरिया बढाइयो भने, क्रस सेक्सन एरिया बढाइयो भने बाँकी दुई इन्डक्टेन्स र रेजिस्टेन्स के हुन्छ, घट्ने हुन्छ। अब यो डी भनेको दुईवटा प्लेटको बिचको डिस्टेन्स हो होइन, अनि एप्सिलन भनेको त्यो पर्मिटिभिटी। अब पर्मिटिभिटीलाई एफ बाई एम लेख्न सक्नुहुन्छ होइन। अर्को तपाईँको क्यापेसिटर म्युको value 4 pi into 10 to power -7 henry per meter भनेर लेख्न सक्नुहुन्छ। अर्को एफ त यता काम लागेन। यति नै क्यापेसिटरमा यति नै इम्पोर्टेन्ट छ। अर्को कुरा हाम्रो अब अगाडि बढ्दाखेरि ल एउटा एक्टिभ एन्ड प्यासिभ अब सोर्सहरू हिजो अस्ति पढ्यो नि लिनियर बाइलेटरलको कुराहरू। अब केही कुरा त हामी भन्यो, तैपनि अब एक्टिभ र प्यासिभ सोर्सको कुरा आउँछ। अब एक्टिभ सोर्स के हो, प्यासिभ सोर्स के हो भन्नाले अब जुन पनि सोर्सले आफैले भोल्टेज जेनेरेट गर्न सक्छ, चाहे सिग्नललाई एम्प्लिफाई रेक्टिफाई जे पनि गर्न सक्छ भने उसलाई एक्टिभ सोर्स भन्छौँ। जबकि प्यासिभ सोर्स केलाई भनिन्छ भने त्यो इनर्जी एब्जर्ब गर्ने, डिसिपेट गर्ने, चाहे त्यो इनर्जीलाई चेन्ज गर्ने म्याग्नेटिक र इलेक्ट्रिक फिल्डमा भने त्यसलाई के भन्न सक्छौँ हामी, त्यसलाई हामी प्यासिभ भन्न सक्छौँ। अब एउटा कुरा, अब एक्टिभमा के आउँछ भने एक्टिभमा सोर्सहरू आउँछ। सोर्स भन्नाले तपाईँको ब्याट्री भइसक्यो, एक्टिभमा ब्याट्री भइसक्यो। अर्को रेक्टिफाई एम्प्लिफाईको कुरा छ भने डायोडहरू भइसक्यो, अनि त्यसपछि ट्रान्जिस्टर भइसक्यो। यो सब कुराहरू एक्टिभमा आउँछ। जबकि प्यासिभमा are, resistance, capacitance, inductance, यो तिनवटा कुरा मात्रै केमा आउँछ भने प्यासिभमा आउँछ। त्यसपछि लिनियर नन लिनियरको कुरा हामी भने, त्यसको फरवर्ड बाई रिभर्स भनौँ, तपाईँको यो इनपुट बाई आउटपुटको जुन रेसियो छ नि, त्यो आउटपुट बाई इनपुटको रेसियोसँग म्याच गर्यो भने input voltage by output current भनौँ या output current by input voltage, output voltage by input current, त्यसपछि input voltage by output current, जे जति छ दुवै इक्वल छ भने त्यसलाई हामी के भन्न सक्छौँ भने त्यसलाई लिनियर भन्न सक्छौँ। या सिधा सिधा भन्नुपर्दा कि हामी फरवर्डदेखि प्राइमरीदेखि सेकेन्डरीतिर गयो भने यसलाई प्राइमरीदेखि सेकेन्डरीतिर गयो भने त्यति नै रेजिस्टेन्स यसले सो गर्छ, अनि त्यसपछि सेकेन्डरीबाट प्राइमरीतिर आयो भने त्यो पनि त्यति नै रेजिस्टेन्स सो गर्छ भने त्यो कस्तो खालको भयो, लिनियर भयो। सिधा सिधा भन्नुको मतलब के हो यसको, जस्तो अघि हामी पढाएको थियौँ नि इन्डक्टेन्स क्यापेसिटेन्सकोहरू, एलआरसी, यो जे कुरा पनि ओरिजिनबाट पास भएर पास हाम्रो गयो त्यो भनेको के भयो भने त्यो लिनियर भयो। या अझै यसलाई राम्रोसँग भन्दाखेरि डायोड एउटा हुन्छ। ल अब हिजो पनि मैले भनेको थिएँ डायोडको फरवर्ड रेजिस्टेन्स एकदम कम हुन्छ, तर तपाईँको ब्याकवर्ड रेजिस्टेन्स एकदम बढी हुन्छ, किनकि ब्रेकडाउन भोल्टेज तपाईँको रिभर्स बायसमा एकदम धेरै चाहियो, त्यो भएर डायोड चाहिँ लिनियर भएन, तर रेजिस्टर चाहिँ लिनियर भयो। रेजिस्टरलाई के हुन्छ भने तपाईँ यता बीको भी रेजिस्टरलाई ओम मिटर लगाउनुहोस्, पोलारिटी चेन्ज गर्नुहोस्, त्यति नै देखाउँछ, फरक पार्दैन, सिधा कुरा। अर्को बाइलेटरलको कुरा छ। अब बाइलेटरल भन्नाले तपाईँको फरवर्ड र रिभर्सको कर्भ उस्तै उस्तै सिमेट्री छ भने त्यसलाई बाइलेटरल भनिन्छ। अब जसमा डायोड चाहिँ हुन सक्दैन, तर बाइलेटरल भनेको यो डायक ट्रायकहरू हुन सक्छ। ल अर्को एउटा टाइम भेरिएन्ट र टाइम इन्भेरिएन्ट आउँछ। अब त्यो टाइमसँग भेरी हुन्छ भने टाइम भेरिएन्ट, अब जो टाइमसँग भेरी हुँदैन भने टाइम इन्भेरिएन्ट। अर्को छ लम्प र डिस्ट्रिब्युटेड। अब यसमा के लम्प र डिस्ट्रिब्युटेड भनेको के हो कि जस्तो हामी डिस्ट्रिब्युसन लाइनको कुरा, मिडियम ट्रान्समिसन लाइनको हामी यसरी लेखिदिन्छौँ नि, मिडियम ट्रान्समिसन लाइनमा कि सबै इन्डक्टेन्स एक ठाउँमा छ, अनि यसरी क्यापेसिटेन्स छ, यसरी क्यापेसिटेन्स छ, अनि लाइनको लेन्थ भनिदिन्छु कि 30 किलोमिटर, जहाँसम्म भनौँ कि यसलाई 100 किलोमिटर नै भनौँ, 100 किलोमिटर। अनि तर यत्तिकै हुन्छ र एक ठाउँमै कतै इन्डक्टेन्स जोडिएको हुन्छ, हुँदैन नि। त्यो हरेक 100 किलोमिटरमा थोरै थोरै इन्डक्टेन्सहरू, हरेक पर मिटरमा इन्डक्टेन्स होला नि, एक मिटरमा एकदम डिस्ट्रिब्युटेड होला, एकदम कम्प्लिटली डिस्ट्रिब्युटेड इन्डक्टेन्स र रेजिस्टेन्स होला। तर हामी आफ्नो सेक अफ सिम्प्लिसिटीको लागि यसलाई के गरिदिन्छौँ भने एक ठाउँमा लेखिदिन्छु या दुई ठाउँमा लेखिदिन्छु त्यसलाई। अब यो जस्तो हामी लङ लाइनको, अब तपाईँ उता ट्रान्समिसन डिस्ट्रिब्युसन पढ्नुभयो होला, लङ लाइनमा हामी जुन एनालाइसिस गर्छौँ नि त्यसमा हामी डिस्ट्रिब्युटेड नै मानेर गर्छौँ। जस्तो हामी के मान्छौँ भने यो रेजिस्टेन्स हरेक ठाउँमा डिस्ट्रिब्युटेड छ, यस्तो होइन कि हामी एउटा लाइन बनाएँ यहाँ 5-5 ओम लेखेँ अनि भने ल टोटल रेजिस्टेन्स यसको यहाँ लाइ गर्छ भने त्यस्तो छैन। अब हरेक ठाउँमा होला, यहाँ 0.05 0.05 गर्दा गर्दै सबैमा जोडिएर 0.85 हामी एक ठाउँमा लेखिएको। अब यस्तो खालको मोडललाई डिस्ट्रिब्युटेड बन्यो, जो एक ठाउँमा लेखिएको छैन, जसरी छ फिल्डमा या प्र्याक्टिकली त्यसरी नै हामी राखिदिएका छौँ। तर त्यसलाई सबलाई जोडेर कुनै एक पाएक पर्ने ठाउँमा हामी 5 ओम जसो लेखिदियो भने त्यो लम्प्ड भयो, एकै ठाउँमा पारिदिएको डिस्ट्रिब्युटेड भयो नि। यसको जे नेचुरल प्र्याक्टिकली जसरी बिहेभ गर्छ त्यो भनेको डिस्ट्रिब्युटेड। अर्को अब डिपेन्डेन्ट सोर्सहरू हुन्छन्। डिपेन्डेन्ट सोर्स भनेको आइडियल सोर्स भनेको जसमा इन्टर्नल रेजिस्टेन्स केही नभएको, अनि त्यसपछि आइडियलको तपाईँको करेन्ट सोर्स भन्नुको मिनिङ कि त्यसको इन्टर्नल रेजिस्टेन्स एकदम इन्फाइनाइट भएको। अब जस्तो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ आइडियल भोल्टेज सोर्समा के गरिन्छ भने त्यो भोल्टेज भनेको कन्स्टेन्ट हुन्छ। अब किन यसो राखिएको हो भने अब यो भनेको भोल्टेज हो, यो भनेको टाइम हो, आई भनौँ न करेन्ट। अब आइडियल भोल्टेज सोर्समा यदि इन्टर्नल रेजिस्टेन्स यो पुरै भी प्लस माइनस भी यता छ, इन्टर्नल रेजिस्टेन्स जिरो छ भने यसमा तपाईँ लोड कनेक्ट गर्नुहुन्छ भने जे जति लोड लिनुहोस् भोल्टेज फरक पर्दैन होइन, भोल्टेज त्यति नै रहन्छ इन्टर्नल रेजिस्टेन्स जिरो भएर। तर अरू प्र्याक्टिकलमा कस्तो हुन थाल्छ भने प्र्याक्टिकलमा त्यस्तो हुँदैन, ब्याट्रीसँग केही internal resistance internal drop already हुन्छ। अब त्यो इन्टर्नल ड्रपले के गर्छ भने जति तपाईँ करेन्ट बढाउनुहुन्छ नि होइन, त्यो करेन्ट अनुसार यहाँ पनि ड्रप हुन्छ अनि यो भनेको यो टर्मिनल भोल्टेजमा ड्रप गराइदिन्छ, त्यो भएर टर्मिनल भोल्टेज ड्रप हुन जान्छ। अर्को आइडियल करेन्ट सोर्स भन्नाले जसको इन्टर्नल रेजिस्टेन्स इन्फाइनाइट होस्, यो पनि भनौँ न जति जति तपाईँ भोल्टेज लिनुहोस् उसको टर्मिनलबाट भोल्टेज चाहिँ कन्सटेन्ट आउला, तर यस्तो हुँदैन। इन्फाइनाइट भने पनि अब धेरै ठुलो भ्यालुको हुन्छ, अलिकति करेन्ट यसले पास हुन दिन्छ, थोरै लिकेज हुन दिन्छ भने यहाँ पाउने भोल्टेज हामी समय अनुसार कम हुँदै जान्छ। या भनौँ करेन्टको कुरा गर्नुहुन्छ भने करेन्ट जुन लोडले पाउने करेन्ट जे जति बढाउनुहुन्छ त्यसकै प्रोपोर्सनमा फेरि तल जान्छ भने करेन्ट पनि कम हुँदै जान्छ प्र्याक्टिकली हेर्नु पर्दा। अर्को डिपेन्डेन्ट छ भने यस्तो, अब यसमा के तपाईँले हेर्नुपर्छ भने त्यो साइन कन्भेन्सनहरू या कसरी डिस्को डिनोटेसन भएको छ त्यो कुरा यता चिन्नुपर्ने हुन्छ तपाईँहरूलाई। अब जस्तो यस्तो खालको पनि सोधिदेला कि भनेर यो चिनेर यसो राख्ने। जस्तो यो डाइरेक्ट एरोको डिरेक्सन दिएको छ है, यो एरोको डिरेक्सन दिएको छ भने यो के भयो, करेन्ट सोर्स भयो। अब के भी नट छ भने भोल्टेजमा डिपेन्डेन्ट करेन्ट सोर्स भयो, अनि त्यसलाई VDCS voltage dependent current source भन्न मिल्यो। अब प्लस माइनस छ भने पक्कै यो भोल्टेज सोर्स होला, तर यो के इन्टु I not, यो I not देखायो भने यो के छ भने यो करेन्टमा डिपेन्डेन्ट भोल्टेज सोर्स भयो। प्लस माइनसले भोल्टेज सोर्स देखायो, यताको डिनोटेसनले करेन्टसँग डिपेन्डेन्सी देखायो भने CDVS current dependent voltage source. त्यसै गरी यो भनेको यो पनि डिपेन्डेन्ट हो। अब प्लस माइनस दिएको छ भने भोल्टेज छ, के भी नट दिएको छ भने भोल्टेजसँगै डिपेन्डेन्ट छ भने भिडिभिएस भयो। त्यसै गरी के I not भनेको यो करेन्ट भयो, तर करेन्टसँगै डिपेन्डेन्ट छ भने CDICS current dependent current source, अनि यसरी नोटेसन दिइन्छ। हामी अलरेडी किर्चफमा पढिसकेका छौँ, किर्चफमा फेरि टाइम दिनु भएन। त्यसै गरी ल केही न्युमेरिकलहरू छ, त्यो हेर्नु होला। एक्जाम्पल न्युमेरिकलहरू मैले अलरेडी राखिदिएको छु, अब सबै न्युमेरिकलमा म फेरि गएन, फेरि टाइम लाग्छ। अर्को अब टपिक आयो हाम्रो, टपिक भने पनि कन्सेप्ट आयो एउटा। कन्सेप्ट के हुन्छ भने हेर्नुहोस्, यस्तो दुईवटा भोल्टेज सोर्स प्यारलमा हुन सक्दैन, दुईवटा कम्प्लिट प्योर भोल्टेज सोर्स प्यारलमा राख्न सक्नुहुन्न, या राख्नु पनि हुन्छ भने त्यहाँ इन्टर्नल सर्ट सर्किट हुन्छ, अनि त्यसपछि यो आफैभित्र करेन्ट बग्न थाल्छ, अनि त्यसपछि जुन ठुलो हुन्छ त्यो भनेको प्रिडोमिनेन्ट हुन्छ या एकछिनमै सर्ट हुन जान्छ। अर्को तपाईँले यो प्यारलमा राख्नुहुन्छ भने त जोड्न सक्नुहुन्न भोल्टेज, तर त्यसैलाई सिरिजमा राख्नु भने भोल्टेज जोड्न सक्नुहुन्छ, पोलारिटी अपोजिट गर्नु भने सिरिजमा भोल्टेज घटाउन सक्नुहुन्छ। भने प्यारलमा रहेको भोल्टेजको अर्थ भएन, सिरिजमा यदि भोल्टेज छ भने भोल्टेज जोड्न सकिने, घटाउन सकिने है। अर्को कुरा त्यसै गरी करेन्टमा है, अब करेन्टको लागि के हुन्छ भने अब करेन्ट प्यारलमा छ भने, ए सिरिजमा छ भने दुईटा करेन्ट त्यो पनि मिनिङलेस हो है। अब अनि अर्को कुरा के छ भने प्यारलमा कुनै रेजिस्टर छ भने त्यसको पनि एक्रस यति नै भोल्टेज अप्लाई भइरहेछ, तर करेन्ट सोर्सको केसमा के हुन्छ भने दुईटा करेन्ट सोर्स यदि प्यारलमा छ भने त्यो जोडिने, अनि दुईटा करेन्ट सोर्स सिरिजमै हुन भने त्यसको अर्थ भएन है। दुईटा करेन्ट सोर्स सिरिजमै छ भने त्यो भनेको पक्कै एउटै करेन्ट त्यहाँ एक्टिङ होला, त्यति बेला करेन्ट जोडिँदैन, त्यति बेला कुनै एउटा करेन्ट प्रिडोमिनेन्ट होला, त्यही नै त्यो सर्किटमा एक्टिङ होला। ल अर्को स्टार डेल्टा हामी अलरेडी पढिसकेका छौँ है। ल अर्को छ त्यो पनि सानै कन्सेप्ट हो, तैपनि एकचोटि रिफ्रेसमेन्टको लागि यसो। अब करेन्ट डिभिजन रुलमा हामी के गर्छौँ भने टोटल करेन्ट दुईटा रेजिस्टरमा के कसरी डिभाइड भइरहेछ भने हेर्नुपर्दा अब आर यो I1 हामीलाई चाहियो भने R2को रेजिस्टेन्सको प्रोपोर्सनालिटी हामी लिन्छौँ, R2 divide by R1 plus R2, अनि त्यसको कति त्यसको मल्टिप्लाइड बाई करेन्ट भनेको R1बाट बग्ने। त्यसै गरी क्यापेसिटरमा अलिक उल्टो हुँदो रहेछ, इन्डक्टरमा पनि तपाईँको रेजिस्टर जस्तो नै हुँदो रहेछ। यो सँगसँगै फेरि न्युमेरिकल छ अनि यहाँ मैले न्युमेरिकल राख्न राखेको छु, तर केही न्युमेरिकलको एन्सरहरू बिग्रिरहेको छ भने तपाईँ न्युमेरिकल एज अ इक्जाम्पल लिनु, पछि मैले एन्सर राखिदिएको छु अनि तपाईँ मिलाउनु होला। त्यसपछि वुडन एनालाइसिस, मेस एनालाइसिसको पनि छ यसमा। ल, एउटा अझै सोर्स ट्रान्सफर्मेसनको कुरा छ, त्यसमा म यसो थोरै भनिदिन्छु, त्यसपछि म अगाडि बढाउँ। अब कस्तो छ भने यहाँ रेजिस्टेन्स छ, अनि त्यसपछि यो भनेको, यो रेजिस्टेन्स भनेको 2 ओम्स, यो भनेको 10 भोल्ट प्लस माइनस यसरी छ भने यसलाई तपाईँले कसरी पनि लेख्न सक्नुहुन्छ भने करेन्ट सोर्समा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। यसलाई कसरी करेन्ट सोर्समा कन्भर्ट गर्न सक्नुहुन्छ भने यो भोल्टेज भनेको I is equal to कति हुन्छ, 10 डिभाइड बाई 2, यो भनेको 5 एम्पियर, त्यसपछि रेजिस्टेन्स त त्यति नै 2 ओम्स। अनि यसलाई तपाईँहरूले यसरी पनि लेख्न सक्नुहुन्छ, यो करेन्ट सोर्स भयो अनि रेजिस्टर गइदिन्छ प्यारलमा, अनि यो हुन्छ तपाईँको 5 एम्पियर जुन निकालेको यो हुन्छ, 2 ओम्स यो हुन्छ। यसरी पनि सर्किट रिड्युस गर्न सक्नुहुन्छ। चाहे भनौँ कि कुनै पनि करेन्ट सोर्समै छ भने यसलाई भोल्टेज सोर्समा कन्भर्ट गर्न सक्नुहुन्छ, V equal to I into R, अनि त्यो त्यत्तिकै 10 भोल्ट भयो, अनि त्यसपछि 2 ओम्स आउँछ भोल्टेजको सिरिजमा है। यसरी गर्न सक्नुहुन्छ। यो भनेको यो पनि नेटवर्क डिडक्सन टेक्निक अन्तर्गतै पर्छ। झ्याउ लागिरहेको छैन नि साथीहरूलाई? यो म इजी कन्सेप्ट भएर इजी भएर म छिटो छिटो गइरहेको छु है।
होइन सर, होइन सर, यो बेसिक्स। यो सब बेसिक्सहरू छ।
यो बेसिकहरू छ, तैपनि यो सम्झिनु त पर्यो, अब बिर्सिनु भयो होला कि भनेर।
होइन सर।
अर्को यो न्युमेरिकलहरू छ। ल, एउटा यो बल्ब सिस्टमको, अब हुन त यो फेरि फिफ्थ लेभलकै लागि इम्पोर्टेन्ट हो। यो बल्ब सिस्टमको पनि सोधिरहेको हुन्छ कि केही सिरिजमा राखेको छु कुनै बल्ब, फेरि प्यारलरमा राख्छु भने कस्तो चल्ला होइन, त्यो कुराहरू सोधिरहेको हुन्छ है। अब यसमा कतिको तपाईँले कन्फ्युज के भइहाल्नुहुन्छ भने अब त्यसलाई कति बेला भी स्क्वायर बाई are गर्ने, कति बेला I square, कति बेला I square are कति बेला गर्ने, या भी स्क्वायर बाई are यतिकै यस्तै हो नि होइन पावरको, भी स्क्वायर बाई यति, यो यसरी यो कति बेला गर्ने भने त्यसमा केही कन्फ्युज आउँछ है।
हो सर।
अब यसमा के गर्नु पर्यो भने तपाईँहरूले जुन रेटिङ दिएको हुन्छ नि बल्बको, जस्तो अब यसको म मेन के सोचेर कन्फ्युज पार्न खोज्छ भने म कुरा भनिदिरहेको छु। अब जस्तो भन्छ कि 40 वाटको बल्ब छ, त्यसलाई सिरिजमा लगाइयो प्यारलमा लगाइयो, दुनियाँ कुराहरू भन्छ है। अब यसमा यत्तिको तपाईँ के बुझ्नुहोस् भने सबभन्दा पहिला बल्ब 40 वाटको भनिरहेछ भने त्यो बल्ब जनरली मार्केटमा डिजाइन हुन्छ नि, अनि मार्केटमा प्यारलमा युज हुन्छ भनेर डिजाइन गरिएको हुन्छ क्या। जस्तो यसलाई अब यो 40 वाटलाई तपाईँले 40 equal to I square R गर्नुभयो भने त्यो करेक्ट होइन। त्यो किन करेक्ट होइन भने I constant हुने टर्म भनेको सिरिजमा हुन्छ, तर यो 40 वाट सिरिजमा जडान हुन्छ भनेर भनेको हुँदैन। यो 40 वाट चाहिँ रेटिङ के को हिसाबले राखिएको हुन्छ भने यो प्यारलमा जडान हुन्छ भने मात्रै राखिएको हुन्छ कि यो 40 वाटको बल्ब हो। अब यो त्यो 40 वाटको बल्ब कति बेला हुन्छ त? अब त्यो 40 वाटको बल्ब सधैँ 40 वाटको बल्ब हुन्थ्यो भने सिरिजमा पनि त त्यसले उत्तिकै उज्यालो दिनुपर्ने हुन्थ्यो, तर दिँदैन नि सिरिजमा। प्यारलमा यसले यतिको उज्यालो दिन्छ तर सिरिजमा दिँदैन। किन? किनकि यो प्यारलको लागि डिजाइन गरिएको हो भने सबभन्दा पहिला आँखा चिम्लेर आर निकाल्ने कि त्यसको भी स्क्वायर बाई पी गरेर है, यो आर निकाल्ने भी स्क्वायर बाई पी गरेर, अनि त्यसपछि मानव 220 को रेटिङमा छ भने 220 को स्क्वायर डिभाइड बाई 40। अब तपाईँसँग एउटा लोड आयो, त्यो लोडको भ्यालु रेजिस्टेन्समा छ। अब यसलाई जता पनि युज गर्नुहोस्, यो रेजिस्टेन्सलाई प्यारलमा युज गर्नुहोस् तपाईँ दुईटालाई दिएको छ भने, अनि करेन्ट डिभाइडर रुल लगाएर करेन्ट निकाल्नुहोस्। अब करेन्ट भयो भने यति प्यारलमा पनि I square are गर्न मिल्छ है, दुवैको करेन्ट तपाईँ निकालिदिनु भने प्यारलमा I square are गर्न मिल्छ। या तपाईँको सिरिजमा भनेको छ, अब सिरिजमा पनि ठ्याक्कै यस्तो सर्किट बनाउनुहोस्, भोल्टेज कति गयो, करेन्ट कति, तपाईँ करेन्ट निकाल्न सक्नुहुन्छ। यहाँ पनि I square are गर्नुहोस्, यहाँ पनि I square are गर्नुहोस्। झुक्किने भनेको अब यता सबैतिर तपाईँ पावर निकाल्न सक्नुहुन्छ, त्यो सिरिजमा होस् या करेन्टमा होस्। जब यो बल्बलाई वाटेजलाई तपाईँले रेजिस्टेन्सको फर्ममा कन्भर्ट गरेर त्यसले त जहाँ पनि नर्मल म्याथमेटिकल अपरेसन युज गरेर हामी सोल्भ गर्न सक्छौँ, हो कि होइन? ल, अनि यसमा बेसिक क्वेसन चाहिँ के हुन्छ भने एउटा 40 वाटको बल्ब छ, एउटा 60 वाटको बल्ब छ। अब त्यो 40 वाट र 60 वाटको बल्बलाई सिरिजमा लगाइयो भने त्यो बल्ब कति कति वाटको हुन्छ भने यस्तो क्वेसन आउँछ क्या। अब यस्तो क्वेसन आउनलाई अब सबभन्दा पहिला मैले त्यही क्वेसन सल्भ पनि गरेको छु, ए म यसलाई थोरै भनेर जान्छु। यो भनेको एमसिक्यूमा काम लाग्न सक्ने क्वेसन हो, ठ्याक्कै एनइएको लागि त नलाग्ला होइन, तर अरूहरूको लागि पनि त्यतिकै इम्पोर्टेन्ट हो। अब आज एनइएको लागि मात्रै पढौँ, भोलि पर्सि अरूको लागि फेरि त्यही कुरा पढौँ भन्नु पनि भएन होइन। ल, अब यसको मेन मोटिभ चाहिँ त्यही हुन्छ कि सुरुमा यो बल्ब चाहिँ 40-60 वाटको हुन्छ, अब यसलाई हामी सिरिजमा लगाइयो भने त्यो बल्बको वाटेज कति भइहाल्छ भन्ने कुरा सोध्छ। अब सबभन्दा पहिला म फेरि रिपिट गरेँ, तपाईँहरूले के ख्यालमा आउनु पर्यो भने मार्केटमा जे जति बल्बको वाटेज आउँछ त्यो वाटेज भनेको यो कता प्रयोग हुन्छ अरे, यो प्यारलमा प्रयोग हुन्छ भनेर वाटेज राखिएको हुन्छ। अब वाटेज सबभन्दा पहिला तपाईँले रेजिस्टेन्स निकाल्नु पर्यो। रेजिस्टेन्स भनेको भी स्क्वायर बाई पी गरेर 1000, अनि अर्को आयो 666, यतिको रेजिस्टेन्स आयो। अब यसलाई सिरिजमा राख्नुहोस्, तपाईँहरूलाई रेजिस्टेन्स थाहा छ, सिरिजमा राख्नु, रेजिस्टेन्स थाहा छ भने सिरिजमा भोल्टेज दियो होला, करेन्ट निकाल्नुहोस्, करेन्ट भनेको 0.12। अब बग्ने करेन्ट चाहिँ उही हो, चाहे यसमा बगोस् यसमा बग्छ तै पनि 0.12, यसमा बग्छ भने तै पनि 0.12। अब आई भइसक्यो, आर भइसक्यो, यहाँ I square are गरिदिनुहोस्, सकिसक्यो। अनि त्यसपछि त्यो गर्दाखेरि 14 वाटको एउटा देखाउँछ, एउटा 9.6 वाटको देखाउँछ। अब हेर्नुहोस्, अब अचम्म के हुन्छ भने जुन 60 वाटको छ नि, 60 वाटको बल्ब 9.6 देखायो, अनि 14 वाटको बल्ब चाहिँ तपाईँको 40 वाटको बल्ब चाहिँ कति देखायो भने 14.4 देखायो। किन देखायो भने त्यही बल्बलाई तपाईँ सिरिजमा राख्नु भने रेजिस्टेन्स प्रोपोर्सनल भयो, तर प्यारलमा राख्दाखेरि रेजिस्टेन्स इन्भर्सली प्रोपोर्सनल हुन्थ्यो। त्यो भएर त्यो कम वाटेजको बल्ब अलिकति राम्रो बल्छ केमा भने सिरिजमा। त्यही कन्सेप्ट हो, यो पनि अलिकति झ्याउने कन्सेप्ट। यो मैले चाहिँ यसमा त्यही कुरामा कन्फ्युज भए जेनरली हुन्थ्यो कि कति बेला भी स्क्वायर बाई are राख्ने, कति बेला I square are राख्ने, त्यो कुराहरू। तर यो सबभन्दा यसको मेन मोटिभ चाहिँ त्यही हुन्छ कि सुरुमा के गरिएको हुन्छ भने जुन वाटेज दिएको हुन्छ नि, त्यो वाटेज तपाईँ सिरिजको नै वाटेज हो भनेर मान्नुहोस्, अनि त्यसपछि यसलाई जता पनि राख्नुहोस्। हेर्नुहोस्, अब यसलाई पनि फेरि तपाईँहरू पछि पछि यसो भन्नुहुन्छ कि यो प्यारलमा राख्न मिल्छ कि मिल्दैन सर, I square मजाले मिल्छ। किन मजाले मिल्छ भने ल एउटा प्यारललै सर्किट बनाऊँ न हामी, 200 राखौँ, अनि ल एउटाबाट आयो 10 ओम्स, अर्कोबाट आयो 12 ओम्स। अब यति बेला यस्तो पनि छ, यति बेला पावर निकाल्दाखेरि direct B square by R पनि गर्न मिल्ने। ल यो म P1 भन्छु, यो P2 भन्छु। अब P1 is equal to 200 को स्क्वायर डिभाइड बाई 10 गर्न मिल्ने, P2 is equal to अब 200 को स्क्वायर डिभाइड बाई 12 पनि गर्न मिल्ने, तर यो पनि गर्न मिल्ने, तर अरू कुरा पनि गर्न मिल्ने। सबभन्दा पहिला तपाईँ I1 I2 निकालिदिनु। I1 भनेको 10 डिभाइड बाई 10 प्लस 12, सरी 10 प्लस 12 इन्टु पहिला इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु, त्यसपछि करेन्ट निकाल्नु है। जस्तो यो अलिकति लेन्दी हुन जान्छ, तैपनि तपाईँले इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु 10 इन्टु 12 डिभाइड बाई 10 प्लस 12, अनि त्यसपछि भी बाई are गर्नुहोस्, आई आउँछ। ल आई मानौँ 2 एम्पियर आयो भने अब यताबाट केही आई जाला, यताबाट केही आई जाला। अब त्यति बेला आई थाहा भएपछि यहाँ I square are गर्नुहोस्, अनि यहाँ पनि I square are गर्नुहोस्, ठ्याक्कै यति नै आउँछ। भन्ने करेन्ट थाहा हुनु पर्यो, भोल्टेज थाहा हुनु पर्यो, तपाईँले पावर निकाल्न सक्नुहुन्छ। अनि सुरुमा चाहिँ त्यो केस मान्नु पर्यो कि त्यो बल्बको रेटिङ प्यारलकै भनेर दिएको हो। पछि आफ्नो पाएको अनुसार तपाईँले करेन्ट रेजिस्टेन्स थाहा छ भने I square आरबाट जानु, भोल्टेज रेजिस्टेन्स थाहा छ भने भी स्क्वायर आरबाट जानु। तर सिरिजमा तपाईँ डाइरेक्ट भी स्क्वायर, यहाँ डाइरेक्ट भी स्क्वायरबाट आर जान सक्नुहुन्न, किनकि दुईवटा भोल्टेज डिभाइड भइरहेछ नि, होइन? केही भोल्टेज यसको लागि एप्लिकेबल हो, केही भोल्टेज यसको लागि एप्लिकेबल हो। पहिला भोल्टेज डिभाइडर रुल युज गरेर भोल्टेज डिभाइड गरिदिनु, त्यहाँ पनि भोल्टेज डिभाइड गरेर भी स्क्वायर बाई आरबाट यहाँ पनि जान मिल्यो।
त्यो भएर अलिकति कन्सेप्टको कुरा हो, कन्सेप्ट बिल्डअप गर्नु पर्यो, त्यसपछि सबै इजी हुन्छ।